आचार्य चाणक्य अर्थशास्त्रका महान ज्ञाता थिए। उनले अर्थ तथा कूटनीतिको बलमा सामान्य बालक चन्द्रगुप्तलाई भारतीय सम्राट चन्द्रगुप्त मौर्य बनाइदिएका थिए। चाणक्यले अर्थशास्त्रदेखि राजनीति, कूटनीति र जनजीविकाबारे धेरै नीति तयार पारेका छन्। सारा संसार आज उनलाई उनका नीतिका आधारले चिन्छ। सयौँ वर्ष पहिले लेखेका उनका नीतिहरू उपयुक्त साबित नहोला, तर एउटा गाइडलाइन्सका रूपमा सहयोगी हुन भने पर्याप्त छन्। उनले प्रस्तुत गरेका केही नीतिहरू प्रासङ्गिक र असान्दर्भिक पनि छन्, तर तत्कालीन परिस्थितिलाई याद गरेर अध्ययन गर्दा फलदायी हुन सक्छ। जीवनमा सफलता वा असफलता, लाभ हानि वा दुःख सुख आउँछन् जान्छन्। मानिसहरू सफलता, लाभ, सुख र कहिले प्राप्त हुन्छ यो मानिसले गर्ने कर्ममा निर्भर रहन्छ। तर आचार्य चाणक्यले यस्ता कुरा बताएका छन्, व्यक्तिले जीवनमा कहिले हानि वा नोक्सानीको सामना गर्नु पर्दैन। उनका यी नीतिहरूलाई लागू गर्ने हो भने मानिस जुनसुकै नोक्सानबाट बच्न सक्छ। यसका लागि आचार्य चाणक्यले 6 कुरा सम्झाएका छन्। नम्बर 1 मा छ समयको पहिचान। जोसुकै समझदार मानिसले जान्दछ हाल कस्तो समय चलिरहेको छ, सुख दुःख दिन छन् कि दुःखका दिन छन्, दुःखको दिनमा जिन्दगी चलिरहेको छ। यसकै आधारमा काम गर्नुपर्छ। दुःखका बेला धैर्यता नगुमाउनु र समझदारीका साथ अगाडि बढ्नु र सुखका बेला लापरवाही गर्नु हुँदैन। 2 मा छ मित्र र शत्रुको पहिचान। मानिसले आफ्नो मित्र र शत्रु चिन्न सक्नु पर्दछ। हामीले सच्चा मित्र र शत्रु चिन्यौँ भने मात्र हामी हानिबाट बच्न सकिन्छ। जीवनमा मित्रका भेषमा शत्रु पनि आउँछन्, तिनीहरूबाट बच्न सक्नुपर्छ। शत्रुलाई चिनेर उनीहरूबाट सधैँ बच्नुमा भलाइ छ। 3 नम्बरमा छ स्थानको पहिचान। मानिसहरूलाई आफू बसेको स्थानका बारेमा जानकारी हुनुपर्दछ। त्यहाँको वातावरण र परिस्थितिले धेरै कुरा तय गर्दछन्। यदि खराब मानिस बस्दछन् भने सावधान रहनुपर्छ भने वातावरण स्वस्थ अनुकूल छैन भने त्यसबाट बच्न पहिले प्रबन्ध गर्नुपर्छ। 4 मा छ आय र व्ययको जानकारी। मानिसलाई आफ्नो आय व्यय अर्थात् कमाइ र खर्चको जानकारी हुनुपर्छ। आफ्नै कमाइ अनुसार खर्च गर्ने हो। आफ्नो आर्थिक तागत बमोजिम योजना गर्नुपर्छ। 5 मा छ आफ्नै पहिचान। मानिसहरूलाई आफ्नो योग्यता र कुशलता थाहा हुनुपर्छ। योग्यताले नभ्याउने काम गर्नुहुन्न। आफूलाई सुहाउने र क्षमता पुग्ने कार्य गर्दा सफलता हासिल हुन्छ। 6 नम्बरमा छ गुरु वा स्वामी के चाहन्छन्। मानिसहरूलाई आफ्नो गुरु वा स्वामी के चाहन्छन् थाहा हुनुपर्छ। उनीहरू जे काम गराउन चाहन्छन् त्यही गर्नुपर्छ। यसो गर्दा केही अप्ठ्यारोको सामना त गर्नु पर्ला, तर यही सही नीति हो। आजकल गुरु वा स्वामीका कुरा असान्दर्भिक भएकाले यसलाई विशेषज्ञका रूपमा बुझ्दा राम्रो होला।